डोसा जस्तै नरम रोटी कहिलेकाहीँ खान चाहिँ मन लाग्छ है, तर डोसा बनाउन एकदमै पर्फेक्ट मान्छे चाहिँ होइन म। तर डोसाकै स्टाइलमा बच्चाहरूलाई पनि मनपर्ने, बुढाबुढीलाई खान पनि सजिलो हुने, सबैको लागि हुने ब्रेकफास्टको रूपमा आज मैले बोक्रा छिलेको मासको दालमा 2 कप चामल, त्यसै गरी चुरोबुरो 1 कप भन्दा अलिक कम चनाको दाल, त्यसै गरी 1 चम्चा जति मेथी राखिसकेपछि यसलाई चाहिँ खलखल 2-3 पानी पखाल्ने। जबसम्म यो दाल चामलबाट सुकिलो पानी आउँदैन तबसम्म पखाल्ने। मैले चाहिँ 3-4 पानी पखालिसकेपछि यतिको सुकिलो पानी आयो। अब छोपेर रातभरिको लागि भिज्न छोडिदिने, यदि समय छैन भने 4 घन्टा जस्तोमा पनि बन्छ। कति लङ टाइम भन्नु होला होइन, यसो खाना खाइसकेपछि 3-4 मिनट 5 मिनटको काम त हो है। भिजाइदिने छोडिदिने होइन। अनि भोलिपल्ट बिहान चाहिँ मिक्सरमा राखेर अब यसमा पानी राख्ने, भिजाएको पानी चाहिँ फालिदिने, बिल्कुलै नयाँ पानी राखेर यतिको मसिनो हुने गरी पिस्ने। हजुरहरूले अलिक बाक्लो बाक्लो पिस्न पनि सक्नुहुन्छ, मैले चाहिँ पातलो बनाएकी छु। अब एउटा भाँडामा राख्ने, सकेसम्म सिसाको भाँडा भयो भने एकदमै राम्रो। मैले चाहिँ छोपेर फेरि 7-8 घन्टाको लागि छोडिदिन्छु है। यसरी माथि बबल्स बबल्स आउँछ नि, हल्का फोका फोका जस्तो। त्यसपछि सुई सुई चलाएर स्वाद अनुसार नुन राख्छु। नुन राखिसकेपछि पनि फेरि पनि सुई सुई चलाउने। अब यसलाई चाहिँ अझै पातलो बनाउन पनि मिल्छ। म आज अलि बाक्लो बाक्लो नै बनाउँदैछु, त्यसैले गर्दा एउटा तातो प्यानमा चाहिँ 2 थोपा जति तेल राखेर त्यो प्यानको चारैतिर लगाइदिने। तेल चाहिँ बिल्कुलै धेरै राख्नु हुँदैन है, यदि धेरै राख्यो भने चाहिँ यो रोटी फाट्छ। अब डोसा भनौँ न, नापेर एक डाडु राख्छु म है, बराबर साइजको बनाउँछु क्या। अब यो डाडुले नै वरिपरि घुमाइदिने। अब सुरु सुरु छ नि त, त्यसैले गर्दा मैले बिस्तारै बिस्तारै घुमाएँ। बिचमा फाट्यो भने चाहिँ हल्का ब्याटर थप्न मिल्छ। अब यो एकछिनमा नै पाकिहाल्छ क्या। फेरि यतिको सुक्खा सुक्खा भइसकेपछि अर्को साइड फर्काइदिन्छु म है। यो डोसा चाहिँ एक साइड मात्र, मैले बनाएको भन्दा पनि अझ पातलो क्रन्ची हुन्छ है। अनि मैले चाहिँ आज नरम अलि बाक्लो बाक्लो बनाएँ, मलाई यस्तै मनपर्छ, त्यसैले गर्दा मैले यस्तो बनाएँ। हजुरहरूले आफ्नो इच्छा अनुसार बनाउनु होला। हेर्नुहोस्, पहिलो रोटी भनौँ कि डोसा पाकेर रेडी भइसकेको छ। त्यसै गरी यो चाहिँ दोस्रो हो। अब सबै उही प्रोसेसमा एक डाडु ब्याटर राख्दै घुमाउँदै कति बेला कति बेला म त हातले नै फर्काइदिन्छु। हेर्नुहोस् त, यति छिटो पाक्छ, यति छिटो पाक्छ यो। अलि पातलो ब्याटर बनाउनु भयो भने त हजुरहरूले एक साइड मात्र पकाउनु भयो भने पनि हुन्छ। अब यो केसँग खाने भन्दा हजुरहरूले अमिलो पिरो नुनिलो टक्क मिलेको नरिवलको चटनीसँग खानुभयो भने बब्बाल मिठो। ल हेर्नुहोस् त, यसमा चाहिँ मैले बदम हालेर तोरी र सुकेको खोर्सानीले झानेकी थिएँ। नरिवलको चटनी चाहिँ मैले अगाडि नै पोस्ट गरिसकेकी छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यसलाई त यसरी पट्याउनु पनि मिल्छ नि, ठ्याक्कै लुगा जस्तै क्या, जता पल्टायो त्यतै पल्टिन्छ, खाँदा एकदमै मिठो। मेरो तरिकामा हजुरहरूले पनि एकपटक अवश्य।